भर्खरै आयो निकै खुशिको खबर, कोरोनाको भ्याक्सीन नेपाल आउँदै 3 करोड नेपालीलाई खुशिको खबर। रुसले 2 करोड 50 लाख डोज कोरोना भ्याक्सीन नेपाल पठाउने समाचार विस्तृत रूपमा तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र विश्व स्वास्थ्य सङ्गठनद्वारा कोरोना विरुद्ध चिनिया खोपको समर्थन रहेको कुराको पनि आज हामी तपाईहरूलाई जानकारी दिँदैछौँ। त्यसैले यो समाचार ध्यान दिएर सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। रुसले कोभिड-19 भ्याक्सिनको 2 करोड 50 लाख डोज नेपाल पठाउने भएको छ। रुसी राष्ट्रिय सम्पत्ति कोषले ट्रिनिटी फार्मास्युटिकल्स मार्फत नेपालमा उक्त औषधि पठाउने अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। रुसले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको भ्याक्सिन अहिले परीक्षणकै क्रममा छ। कोषले ट्रिनिटी फार्मास्युटिकल्सलाई यस क्षेत्रको आधिकारिक वितरक भएको बताएको छ। साथै कोषले ट्रिनिटी मार्फत भारतमा 10 करोड डोज भ्याक्सिन सप्लाई गर्नेछ। यहाँ यसको क्लिनिकल ट्रायलको अपेक्षा समेत रुसले गरेको रोयटर्सले उल्लेख गरेको छ। नोभल कोरोना भाइरस कोभिड-19 विरुद्धको 2.5 करोड डोज खोप नेपाल आउने खबरले मङ्गलबार एकाएक बजार तातो। यस्तो खबर आउनुको कारण हो रसियन डिरेक्ट इन्भेस्टमेन्ट फन्ड आरडिआइएफले गरेको घोषणा। आरडिआइएफले भनेको छ, नेपालको औषधि वितरक कम्पनी ट्रिनिटी फार्मास्युटिकल्सलाई 25 मिलियन अर्थात् 2.5 करोड स्पुतनिक भी दिने सहमति भएका छ। Sputnik V novel corona virus विरुद्धको भ्याक्सिन हो। यो भ्याक्सिन आरडिआइएफको सहयोगमा सञ्चालित गामालेया नेसनल रिसर्च सेन्टरले उत्पादन गर्दैछ। बजार हल्ला चले जस्तै स्पुतनिक भी नेपाल आउने भएको हो त? यो प्रश्नमा जानु पूर्व स्पुतनिक भी बारे चर्चा गरौँ। दोस्रो चरणको परीक्षण पुरा हुनसाथ गत साउन अन्तिम साता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कोरोना विरुद्ध रुसले पहिलो भ्याक्सिन बनाएको घोषणा गरेको थियो। त्यस यता स्पुतनिक भी चर्चामा छ, तर यसले अझै परीक्षणको सबै चरण पुरा गरिसकेको छैन। स्पुतनिक भी तेस्रो चरणको परीक्षण आगामी अक्टोबर नोभेम्बरमा पुरा हुने अपेक्षा समेत गरिएको छ। यो परीक्षणबाट स्पुतनिक भी कोरोना भाइरस विरुद्ध प्रभावकारी भएको प्रमाणित भएको विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले उत्पादनको लागि स्वीकृत दिनेछ। उत्पादन भएपछि नेपालमा ल्याउन र प्रयोग गर्न पनि नेपाल सरकारले अनुमति लिनुपर्छ। औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीका अनुसार कुनै पनि औषधि वा खोप ल्याउन आयातकर्ताले विभागमा निवेदन दिनुपर्छ। नेपालमा प्रयोग गर्न स्वीकृत दिएको औषधि वा भ्याक्सिन छ भने मात्रै विभागले सम्पूर्ण कागजी प्रक्रिया सुरु गरेर ल्याउन अनुमति दिन्छ। औषधि व्यवस्था विभागका प्रवक्ता केसी भन्छन्, कुनै कम्पनीले भ्याक्सिन ल्याउँछु भन्दैमा ल्याउन पाइहाल्छ भन्ने छैन। त्यसको लामो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ र स्पुतनिक भीका लागि त हामी कहाँ कुनै पनि प्रक्रिया नै सुरु भएको छैन। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञवालीले पनि स्पुतनिक भी भ्याक्सिनबारे आफूहरूसँग अहिलेसम्म कुनै छलफल नभएको बताएका छन्। त्यसो भए के हो त यो सम्झौता? कोरोना भाइरस विरुद्ध 140वटा खोप परीक्षणको चरणमा छन्। त्यसमध्ये 9वटा खोप अन्तिम चरणको परीक्षणमा छन्। करोडौं डलर खर्च गरेका चीन, बेलायत, रुसी कम्पनीहरूबीच खोप निर्माण नहुँदै बजार ओगट्ने प्रतिस्पर्धा पनि चलिरहेको छ।
सुरुमा नेपालका लागि रुसी राजदूतले राजनीतिक भेटवार्ताहरूमा नेपालले चाहे स्पुतनिक भी दिने बताए, ट्रायल गर्न लबिङ गरे। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञहरूले विश्व स्वास्थ्य सङ्गठन लगायतले प्रश्न उठाएको भन्दै स्पुतनिक भी ट्रायल र प्रयोगको विपक्षमा उभिएपछि यो अगाडि बढेन। अहिले ट्रिनिटी फार्मास्युटिकल्स नामक एउटा निजी कम्पनीसँग सम्झौता भएको हो। कोरोनाको भ्याक्सिन निर्माण प्रक्रियालाई नजिकबाट निहालिरहेका एक चिकित्सकका अनुसार गमालियासँग करोडौंको सङ्ख्यामा खोप उत्पादन गर्ने क्षमता छैन। उसले खोप उत्पादनका लागि भारतीय कम्पनीसँग सम्झौता गर्न वार्ता गरिरहेको छ। तर भोलि उत्पादन गरिने खोपले बजार पाउने सम्भावना नदेखेसम्म कुनै पनि कम्पनी करोडौं खर्च गर्न तयार हुँदैन। त्यही भएर आरडीआइएफले विभिन्न देशको सरकार र निजी कम्पनीसँग सम्झौता गरेर खोपको बजार छ भनेर देखाउन खोजेको हुन सक्ने उनले बताए। ट्रिनिटी फार्मास्युटिकल्ससँग सम्झौता भएको घोषणा गर्दा पनि उसले एसिया, मध्यपूर्व, दक्षिण अमेरिका र युरोपका 50 भन्दा बढी देशले स्पुतनिक भी खोपका लागि आवेदन दिएको दावी गरेको छ। उसको दावी छ, मेक्सिकोसँग 3.2 करोड, ब्राजिलसँग 5 करोड, भारतसँग 1 करोड र उज्बेकिस्तानसँग 3.5 करोड डोज भ्याक्सिनको लागि सम्झौता भइसकेको छ। ट्रिनिटीले चाहिँ किन सम्झौता गर्यो त? यो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा तत्कालीन एमाले निकट स्वास्थ्य सामग्री आपूर्तिकर्ता विशाल पण्डित संलग्न कम्पनी हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उच्च अधिकारी र नेतृत्वसँग राम्रो हिमचिम भएका उनलाई कोरोना विरुद्ध खोप भन्दा पनि सबै नागरिकलाई सरकारले निशुल्क उपलब्ध गराउँदैन भन्ने राम्रोसँग थाहा छ। मन्त्रालयका अधिकारीका अनुसार अहिलेसम्म सरकारको मुड कोरोना भाइरस विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियान कोभ्याक्स मार्फत नेपालले प्राप्त गर्ने खोप बाहेक अरू आफैले ल्याउने छैन। कोभ्याक्स मार्फत नेपालले पाउने अधिकतम खोप भनेको कुल जनसङ्ख्याको 20% मात्र हो। त्यो पनि पहिलो चरणमा 3% र दोस्रो चरणमा 17% आउनेछ। यस्तो बेला किनेर खोप लगाउनेहरू धेरै हुनेछन्। अहिले सम्झौता गरेपछि भोलि डब्लुएचओले अनुमति दिनसाथ खोप ल्याउन सकियो भने गजबको व्यापार हुने थियो। बङ्गलादेश लगायतका कम्पनीले पनि यस्तै गरेका छन्। ट्रिनिटीले रुसी खोप नै रोज्नुको कारण चाहिँ अरू कम्पनीले यसरी सम्झौता गर्दा एडभान्समा रकम मागेका छन्। थुप्रै देशका कम्पनीले बुझाएका छन्, तर ट्रिनिटीले रसियन डिरेक्ट इन्भेस्टमेन्ट फन्डलाई रकम नलिएको स्रोतको दावी समेत रहेको छ। अनलाइन खबरको सम्पर्कमा आएका निर्देशक मध्येका एक श्रीधर खनालले पनि आफूहरूले खोपका लागि आवेदन मात्र दिएको बताएका छन्। नाम उल्लेख नगर्ने शर्तमा ट्रिनिटीका एक उच्च अधिकारीले बताएअनुसार रुसी भ्याक्सिनलाई डब्लुएचओले स्वीकृत गरेपछि नेपालमा थप प्रक्रिया सुरु हुनेछ। अहिले त ट्रायल नै सकिएको छैन, त्यसैले एउटा भ्याक्सिनको कति पर्छ, कसरी उपलब्ध हुन्छ केही भनिएको छैन। उनले भने अहिले भोलि भ्याक्सिन बजारमा आउने भयो भने नेपालमा हामी मार्फत आउने भनेको मात्र हो। आरडिआइएफको वक्तव्यमा पनि ट्रिनिटीका निर्देशक किशोर अधिकारीले भनेका छन्, हामी स्पुतनिक भीको अन्तिम चरणको परीक्षणको प्रतीक्षामा छौँ। जति छिटो सरकारले यो भ्याक्सिनलाई अनुमति दिन्छ हामी बजारमा उपलब्ध गराउनेछौँ। यो सँगै विश्व स्वास्थ्य सङ्गठनद्वारा कोरोना विरुद्ध चिनिया खोपको समेत समर्थन रहेको छ। कोरोना भाइरसको उच्च जोखिममा रहेको मानिसलाई गत जुलाई महिनामा परीक्षणकै क्रममा खोप दिने चीनको निर्णयलाई विश्व स्वास्थ्य सङ्गठनले समर्थन गरेको एक चिनिया स्वास्थ्य अधिकारीले शुक्रबार बताएका छन्। चीनले आकस्मिक खोप कार्यक्रम जुलाई महिनामा शुभारम्भ गरेको थियो र त्यसका लागि जुन महिनाको अन्त्यतिर यसका लागि विश्व स्वास्थ्य सङ्गठनसँग कुराकानी गरेको थियो। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अधिकारी झेङ जोङ वेईले बताए, हजारौं स्वास्थ्यकर्मी र सङ्क्रमणको उच्च जोखिम भएका सीमित समूहका अन्य व्यक्तिलाई खोप दिइएको हो। आकस्मिक रूपमा प्रयोग गरिएको कोभिड-19 खोप सुरक्षित छ भनी हामीले स्पष्ट पारेका छौँ, झेङले भने। खोपको सुरक्षा सुनिश्चित छ, तर प्रभावकारिता अझै निश्चित हुन बाँकी छ। विभिन्न देशले राष्ट्रिय नियम कानुनका आधारमा कुनै पनि स्वास्थ्य उत्पादनको आकस्मिक उपयोग गर्न पाउने स्वायत्तता रहेको विश्व स्वास्थ्य सङ्गठनकी उपमहानिर्देशक डाक्टर मारियङ्गोला सिमायोले जेनेभामा शुक्रबार आयोजित पत्रकार सम्मेलनका क्रममा बताइन्। विश्व स्वास्थ्य सङ्गठनकी प्रमुख वैज्ञानिक सौम्या स्वामीनाथले कोरोना भाइरस खोपको आकस्मिक प्रयोगले अनुमति अस्थायी समाधान भएको र दीर्घकालीन समाधान तेस्रो चरणको परीक्षण सकिएपछि मात्र देखिने बताएकी छन्। आज हामीले प्रस्तुत गर्यौँ एउटा खुसीकै खबर भनौँ, रुसले 2 करोड 50 लाख डोज कोरोना भ्याक्सिन नेपाल पठाउने, त्यस्तै गरी विश्व स्वास्थ्य सङ्गठनद्वारा कोरोना विरुद्धको चिनिया खोपको समर्थन रहेको समाचार विभिन्न अनलाइन पत्र पत्रिका, लोकान्तर, अनलाइन खबर, हिमाल खबर लगायतका विभिन्न अनलाइन पत्र पत्रिकाबाट साभार गरेर प्रस्तुत गर्यौँ। पछिल्लो समय संसार कोरोना भाइरसबाट आक्रान्त रहेको छ र छिट्टै भ्याक्सिन आओस्, औषधि बनोस् र सम्पूर्णको स्वास्थ्य ठिक होस् र पहिलेकै जस्तो सामान्य अवस्थामा जीवन जाओस्, यही शुभकामना दिँदै खबर बुलेटिन टिभीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई स्वास्थ्य लाभको कामना र गर्दै यति बेला छुट्टिन चाहन्छौँ। के कस्तो लाग्छ यस विषयमा आफ्नो अमूल्य प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।